हेलो हेलो साथीहरू, नमस्कार साथीहरू। आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई एउटा दुःखद भिडियो ल्याएर पस्किएको छु। सायद पुरानो साथीहरूलाई त थाहा छँदैछ होला। उहाँ लक्ष्मी राई दिदी मेरो छिमेकी दिदी हुनुहुन्थ्यो र उहाँ छिमेकी दिदी अब हामी माझमा रहनु भएन। उहाँ आफ्नो घरमा नेपाल जानुभएको थियो र यही उता नै उहाँको देहान्त भयो। यही 27 नोभेम्बर बिहिबार 2025 को दिनमा लक्ष्मी दिदी हामी माझमा रहनु भएन। अनि आज दिदीको चोखिने दिन भएको हुँदा यता युकेमा हुनुभएको उहाँको बुहारी ज्वाइँ सबैजनालाई आज आफू चोखिने, घर चोख्याउने कार्यक्रम हुँदैछ। लक्ष्मी दिदी चाहिँ मेरो आफ्नै दिदी नभए पनि एउटा छिमेकीको नाताले दिदी एकदम आदरणीय, मलाई माया गर्ने दिदी हुनुहुन्थ्यो। नेपाल जाँदाखेरि चाँडै फर्केर आउँछु है भनेर जानुभएको दिदी, तर अहिले हामी माझमा हुनुहुन्न भन्ने खबरले गर्दा विश्वासै लागिरहेको छैन साथीहरू। तर के गर्नु र, जन्म लिएपछि मर्नु पनि पर्दो नै रहेछ। तर यसरी कसैलाई दुःख पर्दाखेरि फेरि आफ्नै घाउ ताजा भएको महसुस हुन्छ मलाई चाहिँ नि। त्यसरी दिदी जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोला, शान्तिको साथमा रहनुहोला र साथीहरूले पनि मेरो दिदीको लागि केही शब्दहरू लेखिदिनु होला। बाँकी कुराहरू अब के कस्तो भयो भनेर रहर दिदीले यहाँ मैले भिडियोमा राखेको छु। सबैले हाम्रो प्यारी आदरणीय दिदीको लागि केही दुई चार शब्दहरू लेखिदिनु होला, भनिदिनु होला भनेर अनुरोध पनि गर्दछु। दिदी, फेरि पनि हामी सम्पूर्णको तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ। त हजुरको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भन्दै अब रहर दिदीले के कसो भयो, हामीले के कस्तो कार्यक्रमहरू गर्यो भनेर भिडियोमै हेर्नुहोस् है त साथीहरू।
गरिदिएपछि लगाइदिएपछि त भित्र केही सेट गर्नु पर्दैन भन्छ नि।
लु नानी, अब जानु नानी, अब त्यो गरिरहोस्।
यो गाउँमा रङ्गिली कि के भन्छ नि होइन, त्यस्तो भएर हिँड्नुहुँदैछ क्या। उहाँलाई ठाउँमा लागेको छैन रङ्गेली।
रङ्ग लिएर अब कता कता
भोलिदेखि मात्रै आफ्नो बाटोमा आफ्नो
अब कहिले वहाँनिर बाटो लाउने हो त्यहाँदेखि मात्रै उस हुन्छ क्या, नत्र भने चाहिँ त्यही भएर अघि मैले उहाँलाई यसो हुन त हामीले भनेको त सुन्नुहुन्न होला, तर पनि हाम्रो एउटा आत्मविश्वासको लागि
जाने
होइन, आफ्नो छ भन्दा सुन्छ
कसैको सातो यताउता टिप्ने चाहिँ यतिखेर क्या यो नलगाइन्जेलसम्म चाहिँ बाटो नलाइन्जेलसम्म टिप्छ भन्छ होइन। माया लागेको नाति नतेना प्यारो छोराछोरीहरूको सातो टिप्छ अरे क्या यतिखेर चाहिँ।
माया लागेकोले चाहिँ स्पेसली
जान्छ लान्छ भन्छ।
त्यही भएर यो चाहिँ नगरिदिनु होला, यताउता खुसी कति हुनुहुन्न के भन्ने चाहिँ त्यो एउटा यसरी भन्दा पनि लाग्छ कि भन्ने आस्था मात्रै हो। तर म त धामी होइन, म देख्दिनँ पनि, म त
मान्छेले
म त नानै माइली हो है भाइ, म त साइली हो भनेर
सान्जी हो नि त, सान्जी हो नि त।
ओके ओके, ल
ए पोख्यो अलि
पर्छ नि भनेको त
ठिकै छ ठिकै छ।
भयो
मभन्दा माथिको दिदी त बितेको
बितेको 8 महिनाको
आज यहाँ हाम्रो लक्ष्मी
अनि म त माइली नै
त्यो लाँदैछ।
दिदीको
आउने जानेहरूलाई यो दिनु।
छु भनेको के।
चोखाउने काम भइरहेको छ।
भात चुराइ चुराइ गरिसकेर उ गरेको बालै सर्दै
यहाँ पनि
यस्तै हो, आफ्नो विधिहरू त गर्नै पर्यो
गरेको छोरी मान्छेहरू त छिटो
अब यसमा खानाहरू रेडी गर्नु
परदेशमा भए
गर्छ नि त,
सकाउनु।
तापनि।
ए
बसेर
ज्वाइँ साहब दिदी आउनु भएको छ,
त्यो भात र तरकारी यहाँ, दाल चाहिँ यहाँनिर, यो यहाँ रक्सी
अलिअलि भए पनि विधिको लागि।
अनि अर्को भनाइ छ नि होइन,
तर यसमै सबै अलिअलि राखे पनि राम्रै देख्थ्यो होला हौ दिदी यसमा
यो
होइन,
के।
बच्चाहरू बित्दाखेरि के अरे सिमरिकहरू लगाएर गर्ने चलन छ नि त होइन।
ऊ चाहिँ दाल चाहिँ यसमा लगाइदिउँ न भातले।
कसरी त्यो त के हो?
त्यो त्यसको अर्थ के थाहा छ? बच्चाहरू बित्दाखेरि सिमरिक लगाएर चाहिँ त्यो हो क्या। अनि त्यहाँदेखि भन्नुहुन्छ आमाले यो मेरो माइली छोरी चाहिँ तब जन्मिएको हो
ए
चटनी छ कि छैन?
भनेर त्यसरी पनि सेटिस्फाई गर्नुहुन्छ क्या।
चटनी त बनाइन पो त।
ए हो, ए ल ल ठिकै छ, होस् त्यसैमा।
को अघि
अनि फेरि
हाम्रो ऊ के जेठा दाइको छोरा कान्छा मर्दाखेरि भाउजूले
तेल पनि हुन्छ।
होइन, ऊ चाहिँ खोर्सानी चाहिँ किनभने
कालो रङ लाउँदै थियो, तर कहाँ लागेको थाहा भएन।
के छैन त्यो, यो त खानाको लागि भनेर भाइ बाबु।
त्यसले खानु हुन्थ्यो नि त यसो।
कालो के त्यहाँ कालो टिका लगाएको थियो, कहाँ लागेको थियो थाहा भएन।
दाल अलिकति लगाइदिनु, त्यो त पानी मात्रै भयो,
ए त्यो त्यस्तो पो है। ए
त्यसको चाहिँ
तरकारी
त्यो पानी यसो चलाउ न,
मेरो
चलाएर
त्यो चलाएर।
एयरपोर्टमा छेउमा बसेर हेऱ्यो,
चलाएर
यति छ, यति छ,
चम्चा छ बाबु, चम्चामा राखिदिनु भए हुन्थ्यो एउटा।
रातो रगत यसो कोर्दाखेरि रगत झरिरहेको थियो
सानो प्लास्टिकको चम्चा भए त बरु चम्चामा हुन्थ्यो है।
यतापट्टि पनि छ।
होइन,
छैन होला है कि छ?
छैन भने प्लास्टिकको छ।
एकतिर मात्रै थियो क्या, ठुलो थियो
ए
बच्चा
ल है, यहाँ ठुलो भाइको कुरा कान्छी सुन्यौ?
ल त्यही राखिदिनु भयो भने।
हजुर, ल यहाँनिर
ए
त्यो रहेछ क्या।
एकछिन है,
ए त्यस्तो पो है।
त्यही भएर आमाजीलाई त्यो पनि फेरि त्यसले पनि सन्तुष्टि दियो क्या।
ठिक। अब यो रेडी गरेपछि त्यो सबै चोखाउनेपट्टि लागौँ, त्यो सक्यो होइन।
अनि अब छोरी नै भएर जन्मेको भए चाहिँ फेरि पनि बाँच्दैन थियो अरे क्या, कोखमा आयो भने।
म गर्छु, म त्यो भ्याउँछु दिदी।
अर्को
चाहिँ राख है नानीहरूलाई।
अन्त त्यो ल्याएको छैन, एक ल्याइदिनु पर्ला भाइ यहाँनिर।
नमस्ते, अहिले भरे मात्रै, अहिले नगर्ने ल, अन्त बोजूको काम
खोइ बोलेको त
हजुर ल, यो हाम्रो मायालु दिदी लक्ष्मी दिदीको लागि तयार पार्दैछौँ।
सिधापछि मात्रै।
विश्वासै लाग्दैन दिदीले यसरी छोडेर जानुभयो भनेर। चाँडै आउनुहोस् है दिदी भनेर भनेको थियौँ। जहाँ हुनुहुन्छ शान्ति सुखीसँग रहनुहोस् दिदी।
ए ठिकै छ,
विपनामा नभए पनि सपनामा आउनुहोस्, आशिष दिनुहोस् हामीहरूलाई। अरू त के भन्नु र खै, शब्दै भएन।
भयो होला हौ अब त।
त्यही बोलाउनु सजिलो लाग्छ के
यताबाट
त्यसले गर्दाखेरि बाँच्ने मान्छे जसो
त्यो माथि चाहिँ धागो मात्रै अलिकति लामो बनायो भने तल
होइन, गाँठो भइगएछ अहिले, भरे एकछिनमा गर्नुपर्छ।
भरे गर्दा हुन्छ त्यसो गरेर। अहिले चाहिँ यसो
ल जिउ गर।
अफगानिस्तानमा गइन्थ्यो नि नाना, टक्रक्कै पहिलाको जस्तो ल्याङ्ग्रो ठ्यास अलिकति छिर्का गरेर त्यो
यसो होइन
हो है।
बुलेट प्रुफ सिसाहरू भएर क्या त्यो
उतापट्टि अड्काउने छ नानी?
अनि के अरे त्यो दिपराजहरू
हजुर, त्यसरी अड्काएको थिएँ मैले
ए
चाहिँ केही पनि भएन
चाहिँ।
त्यो त
चोटो?
झन् भन्दैछु
एउटा फुल निकाल्नु भयो हुन्छ बाबु,
यो होइन,
मेरो ड्राइभर पिसअप गर्दा जाने
एउटा के मेरो
यहाँ छ नि, यत्रो आउँछ नि यो
ठाउँ ठाउँमा पुऱ्याउनु जानुपर्ने
होइन,
उयो गर्दा हुन्थ्यो होला।
हानेको उसलाई लाग्थ्यो,
बरु यतै हो, त्यता चाहिँ सारौँ न।
हो त्यसरी त्यसरी सारौँ।
उसलाई लागेको मलाई हुन सिधै, म पनि अगाडि सिटमै हो, छेर्दा त
गाँठो छ त्यहाँ।
ए
सिधै गइन्थ्यो नि। त्यो मान्छे त्यहीँ छ, म यहीँ छु।
दिन छ भने त्यस्तो हुँदो रहेछ।
अब स्वाट्ट हामी जुन चाहिँ फेरि यस्तो गयो क्या, म त्यहाँनिर मेरो त्यो पुरा म त अब सिक्यो भएपछि त्यसमा चढीओरी सिरियल नम्बरहरू यो काम गर्छ गर्दैन सबै चेक गरेर झरेर त्योबाट कति 500 मिटरकोमा थिएँ कि अन्त अल्लाह अकबर कुनै के त्यसो भनेपछि चाहिँ
लु त्यो गाँठो पारिदिनु
अझै छोटो, अझै छोटो
फेरि अफगानिस्तानमा चाहिँ पड्काउँछ क्या गोली।
ल
अनि त्यो त आरपिजी हानेछ कि मुनि क्या,
है।
छैन छैन।
त्यो टावरको मुनि चाहिँ ऊ जिम यस्तो वेट लिफ्टहरू गर्ने क्या, यस्तो ड्रम्बेलहरू त्यहाँनिर ह्यासनले बारेर त्यहाँनिर गर्ने, त्यसरी पनि बाँचिन्छ क्या नाना। त्यही भएर मान्छे चाहिँ ऊ भएर त्यो हाम्रो विजय भाइ आएको एक वर्ष हुँदाखेरि हामीसँगै गएको होइन त्यतिखेरै। अब यहीँ अब एक अम्ला मान्छेमा कि
जयन्तीहरूको पल्लोको
त्यो फुचेलाई यो दाहिने आँखाको माथि त्यो हेलमेटमा 1 इन्च माथि मात्रै हानेको भए हेलमेटमा
यहाँ लाग्यो।
अलिक भित्रभित्र नै हालिदिनु बाबु, त्यो उसको चाहिँ नि खाता चाहिँ नि
लाग्छ, त्यो चिप्लिन्छ नि त होइन बुलेट। ठ्याक्कै आँखाको आइब्रोको एक औँली माथि टक्कै लागेको यहाँ।
हो त्यो
पचाउनु
चोखिने टोलीले
अँ
हामीले पनि दिउँला नि, दिनु त दिनु।
बिस्तारो त्यो निब्लाई बिस्तारो।
ऊ त देब्रेबाट, देब्रेबाट यो त सबै देब्रेबाट हो नि त।
तिनचोटि
ल देब्रेबाट एक
मरेकोलाई त
मरेको देब्रे चाहिँ उताको देब्रे होइन होइन, आफ्नो
उतै हो, उतै हो देब्रो।
होइन होइन होइन, दिदीको देब्रेपट्टि,
चाहिँ यता होइन, पूजा गर्दा चाहिँ यताबाट हो,
ए
दिदीको देब्रे, ए दिदीको यताबाट के, यताबाट यताबाट हो, उताबाट गर्ने के।
दिदीको चाहिँ फुपूको चाहिँ देब्रे क्या, त्यहाँबाट चाहिँ एन्टी क्लकवाइज।
एक
अनि भगवान्हरूलाई गर्दा यसरी गर्छ नि होइन, त्यसको उल्टो
हो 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 हो,
अब एक तिन
यसो
देब्रेपट्टि
ल भयो।
है।
भयो।
देब्रे हातले पनि भनेको त म त बिर्सेँ,
देब्रे हातले गर्नुपर्ने
ए
दाहिनेले भयो नि त।
साँची त म पनि गएको।
ए मैले पनि फेरि देब्रेपट्टिबाट हो त्यसरी भनेको थिएँ।
ल त्यो गरिदेऊ। आफूले नजाने कुराहरू डबल गर्दा पनि केही फरक पर्दैन कि अब
भरे खाना पनि यही नै दिने, देब्रेले नै दिने।
तिन भयो।
सबैलाई पहिलोचोटि परेको यस्तै त हुन्छ नि त, अब कहाँ अब सबै त हुँदैन नि त।
कुन चाहिँ औँलाले पठाउँछ दिदालाई, यो कि यो औँला?
बत्ती बाल्नु पर्छ कि पर्दैन?
बत्ती बालिदिए
बत्ती त
बत्ती पनि बालिदिनुहोस्, बत्ती पनि बालिदिनुहोस्।
हुन्छ है।
अनि यसो तपाईँले सङ्कल्प नि
यसरी देब्रेले नै है, देब्रे यो अम्ला नै
के गर्नु?
यो औँला नै जस्तो लाग्छ,
हो, यो अम्ला नै हो। यो अम्लाले यसरी देब्रे घोप्टाइदिनुपर्छ क्या।
यसरी दिने हो क्या, टक्क टिप्ने यसरी दिने, दुईवटा औँलाले मात्रै तिनचोटि
देब्रेले लाग्यो।
अझै दुईवटा बालिदेऊ, तिनवटा बालिदेऊ।
दिने।
त्यो मान्छेले उहाँले गाली गर्दाखेरि तेरो हाँडी घोप्टाउने दिन भनेर भन्छ नि, हो त्यसरी रहेछ के, यसरी यसरी घोप्टाइदिने।
त्यही हो, हाँडी घोप्टरका भन्छ। अनि
उल्टो भएर आउँदैन।
उल्टो। अनि यो दुईटाले चाहिँ यसरी
मान्छेहरूले गाली गरेको पनि अहिले त अर्थ
धुप छ कान्छी?
धुप छ।
बुझ्दैछु कि
ए त्यो
धुप पनि बालिदेऊ है।
किन यसरी अर्थ होला भनेको।
पनि
समय समय भएपछि बुझ्दै जाने।
तेरो हाँडी घोप्टाउने दिन भनेर भन्थ्यो, के भनेको हाँडीमा भात दिन्थ्यो रहेछ क्या,
अझै एउटा बालिदेऊ, पाँचवटा ठिक हुन्छ।
उहाँ त त्यही त हो त, उहाँ लगाएर सबै मटियामा लगाएर त्यही त दिन्छ सबैले, सबै त्यहीँ एकै ठाउँमा लगेर।
नेपालमा त गाउँमा त हाँडीमै त हो नि।
अनि जङ्गल कता भनेर अब कपुरथान छ भने त वहीँ लगेर राखिदिन्छ
कपुरथानमा लगेर दिन्छ।
होइन भने जङ्गलतिर लगेर
नि।
हाम्रो त यता त त्यो फुलबारीमा यसो
हाम्रो त अब कपुरथान हुन्छ होइन, चिहान हुन्छ, छेत्री बाहुनको त हुँदैन नि त, उनीहरू त लगेर उ गरेर लात्ताले हानी
हुँदैन।
दुईवटा धुप बालिदेऊ,
पठाउँछ नि, दोबाटोमा गएर पठाउँछ नि।
बगाइ पठाउँछ।
अनि त्यहाँ त्यसरी हाँडी घोप्टाइदिइराखे खानेकुरो दिइराखेपछि अनि मान्छेले हेर्दाखेरि केले खायो त्यही जुनी हुन्छ भन्थ्यो त। कागले खायो भने कागै होइन, चराले खायो भने चरै।
हामीले त होइन, नेपालमा त मसले कागले त खान्छ
होइन, त्यो त खरानीमा राखेर चाहिँ खासमा चाहिँ खरानीबाट चाहिँ पत्ता लगाउँछ।
त्यो त ऊ मात्रै हेर्ने हो घरमा, होइन खानेकुराको पनि त्यसो भनेको सुनेको थिएँ है।
त्यहीँ राखिदेऊ।
पर्दैन होला है, पर्दैन होला, ज्वाइँ र बुहारीले हो।
पर्दैन उनीहरू। अन्त आज दिँदा चाहिँ मिल्छ, छाक जुठो चाहिँ नबार्नु,
फुल त हामीले पनि चढाउनु मिल्छ, बत्ती फुलहरू त हामीले पनि मिल्छ।
चढाउनु मिल्छ, सबैले दिनु मिल्छ।
मिल्छ मिल्छ आजको दिन।
अब छाक जुठो चाहिँ बार्न चाहिँ अब ज्वाइँले बार्नु होला एक छ
मैले एक बारेँ।
धेरै भएर फेरि सिटी बजाउने हो कि बाबु?
बार्नु, अब बुढी बहिनीहरूले अब नबार्नु।
यो बाहिर राखिदिनु पर्ला है।
यति नै भोग चलन लिएर आउनु भयो रहेछ, के गर्नु है।
एकछिन गरेर
एकछिन अलार्म बज्छ कि फेरि धेरै धुवा भयो भने त। ल
यताबाट चाहिँ हो ज्वाइँ,
यता उल्टो
हजुर हजुर, त्यसरी
देब्रेपट्टिबाट देब्रे हातले देब्रेपट्टिबाट भन्छ
छैन रहेछ यहाँनिर।
होइन। यो अलार्मको त टिक टिक त्यो ब्याट्री सिद्धिएको छ
ब्याट्री सकिएको, ब्याट्री सिद्धियो।
यतै राखिदिउँ
गर्नुहुन्छ।
हुन्छ हुन्छ बाबु,
राखिदिनु नानी
अनि त्यो दिने पनि कहाँ छ, त्यो हामीले चढाउने पनि क्या
है, एकछिन
एकछिन है।
छिटो गर।
होइन, छिटो होइन, ठिक।
ठिकै छ, बिस्तारो गर्न दिनु न।
Yeah,
राखिदियो।
लेफ्टबाट
left hand, just catch by one hand, hold, and this way 3 times, 1, 2, 3 times, and put it down and do the bow namaste.
Left hand, left hand. अँ
नमस्ते गर्ने।
Did you say anything?
बोले
On your yeah.
के तिमी उता त्यहाँ कोमाले बस्नु त, बस छेउमा बस्नु नि त।
होइन, यहाँ उसलाई त यहाँ उ गर्नु लगाउनु पर्छ।
यहाँ उगाउनु पर्थ्यो, तिमी बस्ने होइन यहाँ।
पहिला धुपबत्ती बालेर कल्पना अर्को अघिकै जस्तो यहाँ खाना फेरि अलिकति रेडी गर त यहाँ।
तिमीहरू चाहिँ गर्दै गर उता।
अब यो चाहिँ हामीले लगाउने लेफ्ट साइडबाट
Just hold by left hand and circle 3 times from the left.
अनि यो होइन,
No, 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 not two hands. Only one hand.
जसको भए
No, no, no. This way. 1, 2, 3, and put it down.
left ह्यान्डले दारी त उता पुऱ्याउनु दारी भयो त नि, यो दुईजना दारी छ त्यो दिदी आज
And wish for the her way to go to the soul. Okay? Okay. And do the bow.
जिउ गर, घोप्टो तल बसेर जिउ गर। हो घर गर, बोजूलाई जिउ गर।
Okay.
स्याबास।
भनेदेखि हामीले त्यसरी
ज्वाइँ चेलाहरू सबै अस्ति म पनि ज्वाइँ चेलाहरू चाहिँ गएँ।
माथि सजाउनुपर्छ।
हो, त्यो चाहिँ अब ती तिनचोटि मैले भने नि, यो प्रत्येक हामीहरू चम्चीले होइन, यसरी तिनवटा यो अनि यसरी यसरी चिम्टने, यसरी चाहिँ अब पक्रिने अनि यसरी लगाइदिने यहाँनिर भागमा चाहिँ
चम्चीले चाहिँ पर्दैन होइन, देब्रे यसरी पक्रिने
यो भागमा लगाइदिने, भागमा लगाइदिने।
आमाको भाग हो नि त त्यो।
तिनचोटि यहाँ लाने, सबै यसरी पक्रिनु न अलिअलि अलिअलि।
सबै
सबै छुनु नि हजुर त्यो होइन तरकारीहरू।
खास नुन त नपर्ने हो, तपाईँहरूले चाहिँ हो नुन छुने चाहिँ, खानेकुरा मात्र यहाँ नुन तेल छुने चाहिँ खानेकुरा तपाईँहरूले
तिनपल्ट कतिपल्ट लगाउनु
तिन तिनपल्ट
तिनचोटि तिनचोटि प्रत्येक
सबै टप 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 छोएर एकैचोटि गरिदिनु हुन्छ होला हौ कान्छी।
दाल पनि छुँदै गर्दै लगाइदिनु, सबै दिने तपाईँहरूले।
दाल चाहिँ त्यो चम्चाले,
दाल पनि छ।
सबै त्यो भयो हाम्रो
दाल चाहिँ चम्चाले गर न तिनपल्ट। त्यही देब्रेले उल्टैपट्टि नै उल्टैपट्टि।
मनमा राम्रो सम्झिनुपर्छ होइन, त्यति नै हो हामीले।
त्यही त।
त्यो त गाह्रो हुन्छ, हातैले यसरी चिमर्दा हुन्थ्यो।
त्यो भएर त उल्टो नदिनु भनेको होला त,
उल्टो त्यसरी नदिनु भने त्यही
अँ हो, हामीलाई भन्छौँ नि, रिस आउँछ नि।
सुल्टो दिनु।
हो। अहिले आयो गाउँघरमा उल्टो नदिनु भने चाहिँ यही दिने दिन हो क्या आज।
हो
भयो, सबै दिइसक्यौ।
चोखिनुभन्दा अगाडि
अब ज्वाइँ कहाँ जानुभयो नानी?
चाहिँ यो दिइसकेर भरे नुन तेलको चाहिँ पानी त्यो चाहिँ लगेर
बाबु
यो यसरी देब्रे हात
दिने। पहिला खानाहरूबाट सुरु गर्नुहोस्, यो यसरी दिनुहोस्, यो
देब्रे हातले
होइन, उसले औँलाले औँलाले त्यो दाल मात्रै हो, त्यसले त दाल मात्रै हो त्यसले त।
दुईवटा औँलाले यसरी दाल मात्रै त्यसले चाहिँ पहिला खानाहरू चाहिँ तिनचोटि लगाइदिनुहोस्, यसरी उल्टो है, होइन होइन उल्टो उल्टो
त्यो तिनचोटि
उल्टो उल्टा फरक्क पल्टेर औँला के अरे हातलाई
उल्टो यसरी यसरी हो, त्यसरी
उता पल्टाइ पल्टाइ
उता हो त्यसरी पल्टाएर बाबु।
पल्टापल्टा हो। त्यही भएर कहिले पनि यसरी नदिनु भने चाहिँ त्यो हो कारण।
हाम्रो चाहिँ त्यसरी गर्छ,
आज
अलिअलि फरक होइन।
हाम्रो चाहिँ उमै लान्छ, त्यो सागर हुँदा सागरमै लान्छ।
दुईचोटि तिनचोटि भयो।
अप्सनै दिने हजुर।
अब अरू तरकारीहरू
हाम्रो चाहिँ अब गाउँमा चाहिँ मटियामा उयो हुन्छ
अब यहाँ
अरू त उहाँहरू खुसी हुनु पर्यो।
दियो, अनि त्यसपछि त्यो चाहिँ अनि लास्टमा बाहिर
त्यही हो हजुर। वर्ष वर्षमा पनि पाउनुहुन्छ, तर आज पनि दिँदैछु है
बर्खन्ते।
वर्षमा त उही चाछुवा गर्दा मङ्सिरे
चासुवा, त्यो हाम्रो आज ल।
धुपो यहाँ धेरै धुवाले फेरि
धुप फेरि गनाउ के अरे यो सिटी बजाउन थाल्छ
त्यहाँदेखि
त्यो हेल्थ सेफ्टीको यो उसले पनि हो त।
ए
पापा होला।
ए
आउनु पापा
यताबाट नि है
अनि एउटा मात्रै देब्रेले मात्रै हटाउनु न, अन्त देब्रेबाट तिनचोटि घुमाउनु न, देब्रेबाट।
देब्रेले
उता
अहिले नगर, अहिले सकेपछि होइन, उनीहरू हामी त हुन्छ नबाले हामी उहाँहरूसँग चाहिँ नगर्नु भन्छ, उहाँहरूको दुःखमा हुनुहुन्छ।
नगर बाबा, नमस्ते।
तपाईँहरूले पनि बालेको दिदीको भनेपछि पर्जन दिदी ठिकै छ, हामी त हुन्छ।
त्यही त। ए ज्याकेट ठिकै छ, सजिलो हुन्छ।
3 times, give you the 3 times each, okay?
त्यसरी नै सजिलो।
Okay, this way.
यसो गर्नु
And when you put in here, pinch one, put it there, 1, 2, 3, and other. No, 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 other way. This way, this way. That doesn't count. 1 now, 1, another, yeah, that way.
बिचरा ज्यानै यसो गर्छ कि नपरेर ज्यानै
2, yeah, and 3. The other things now, yeah, 2, yeah.
बोजूको लागि है नाति।
That's for the grandma. Just one, yeah.
Process बताएपछि उसले पुरा कम्प्लिटली गर्दो रहेछ थरोली।
होइन
त्यो पनि उल्टै गरेर हाल्नु है समातेर।
उल्टे गर बाबा हात।
होइन होइन, समाउँछ त्यसै गर। अघि जसरी
उल्टो गरेर त्यो चाहिँ मिल्दैन त्यो, अब त्यसै गरेर।
लेफ्ट साइड फर्काइदेऊ।
जति आउँछ आउँछ, एक थोपा आए पनि केही पनि छैन।
ठिक छ, गुड बोय,
वेल गुड प्लेसमा
ट्राई गर्दैछ कि left side.
स्याबास, ज्ञानी छ।
Yeah, anyway,
Yes,
भयो भयो
yeah.
good good.
अब वान।
भयो भयो, गुड हो।
ल अब जिउ गर अनि सक्यो।
तपाईँले दिनुभयो
म अब
अब घोप्टो भएर जिउ गर। ल भयो बाबा।
देब्रेबाट घुमाउनु न, एउटा देब्रेले मात्र अठारे। दुःख सुख सबै कुरोहरू सम्झना यादगारहरू सबै आज दिदीसँगको पकाउनु होला।
ल भयो, त्यति उठ्नु।
देब्रेबाट एउटा देब्रे हातले मात्रै,
देब्रेबाट ए
यस्तो
यताबाट यताबाट तिनचोटि त्यसो अर्कोले नछोड्नुहोस्।
लेफ्टपट्टिबाट अरे के।
दिदीहरूले दिनु नदिनु भएको ऊ चाहिँ अप्सन नदिनु भएको
हामीले पनि दिनुपर्छ, दिउँ न त, के भयो र।
दिँदा हुन्छ, दिँदा हुन्छ नि। अब तपाईँको
उतादेखि सबै
उल्टो हो नाना, उल्टो पल्टाएर
यस्तो
उल्टो
हो त्यसरी। एक अघिको नगर्नुहोस्, दुई, अब तिन दिनु, एक एकचोटि दिँदा पनि हुन्छ, एक कि तिन बिजोडी दिनुभएको छ। अब सबै लावा झार्ने यताउता भन्छ होइन गाउँमा चाहिँ। अब नाक्सुन फुङ्काएपछि गर्छ त्यो। आज चाहिँ अब यसो तपाईँहरूले के भन्नुभयो भन,
त्यो भाग दिने मात्रै हो हामीले त,
हजुर भाग दिने मात्रै हो।
अरू सबै अब धार्मिक बसेर धार्मिक बस्छ।
हजुर
पछि आउँछु खाइदियो भनेर गएको छैन रहेछ, दिनु पर्यो। भात खाऊ है दिदी, पछि आउँछु है भनेर गएको।
तिनचोटि भएन।
सुखी खुसी भएर
म त अस्ति झन् काकीलाई भेटेर आएको,
तपाईँले भेट्नुभयो फुफू?
यस्तो छिटो हुनु यस्तो हुनुहुन्छ त होइन, सोच्दै सोचिनँ, झन् राम्रो हुनुहुन्छ अब त भन्ने सोचेको थिएँ।
हजुर
गफ गरियो होइन, सब के गर्ने,
मन
त्यही खानामा लगाइदिनु न, घोप्टाइदिनु देब्रे हातले।
खुसी ल।
म त
एक दुई शब्द पनि मैले भनिदिनु पर्यो होला, अब कसैले भन्नुभयो भएन है।
होइन, त्यस्तो
अब नाना
होइन, मैले आफै भने भाउजू अब यस्तै हो, के गर्नु, काकीलाई हामी सबैले सम्झेका छौँ। अब के गर्ने, सबैले दह्रो मन गर्नुपर्ने हुन्छ। अब
अब फुपूलाई अन्तिम श्रद्धाञ्जली आज पहिलोचोटि के अरे एउटा दागबत्ती भनौँ या दियो बत्ती भनौँ जे भए पनि दिँदैछु। फुपू तपाईँ एक किसिमले भाग्यमानी धर्मती सबै हुनुहुन्छ भन्ने बुझेको छु। अनि त्यो सबै तपाईँको परिवारले भेटेका छन्, त्यसैमा खुसी हुनुहोस्। अनि के अरे तपाईँको आत्माले चिर शान्ति पाओस्, सुक्तुलुङमा बास होस्। आज जे जति जानेको हामीले सिकेको, हेरेको, जानेको, बुझेकोले गर्दा यसरी हामीले तपाईँलाई पहिलोचोटि दिँदैछौँ। अनि अर्को चाहिँ हाम्रो के भन्छ, यसरी एकचोटि दिन्छु म चाहिँ। ल है, आज पहिलोचोटि तपाईँको भाग छुट्याइँदैछ। तपाईँको कति माया दया लाग्ने त उता सबै भए तापनि यता पनि नाति नातिनाहरू छन्। तपाईँको खुसीसँग बास कहाँ लिनुपर्ने लिनुहोस्, सुक्तुलुङ अथवा फुलबारी, हुङकुमाङ अथवा सागर कहाँ हुन्छ तपाईँलाई पछि लाउने नै छ। अनि रहेको हाम्रो भाइहरूले, तपाईँको सन्तानले वर्षैपछि अब तपाईँलाई भाग दिनेछ। आज चाहिँ हामी आफ्नो आफन्तले दिँदैछौँ। अनि तपाईँको नाता नातिनीहरू माया लाग्दोहरूको जे मायाले भए पनि सातोहरू यताउता लाने नगर्नुहोस्। आशा छ तपाईँ खुसी रहनुहोस्, खुसीसँग आफ्नो वासस्थान। अनि भोलि पर्सि तपाईँलाई बाटो लाउने हाम्रो नाक्सुङले लाउने छ। हाम्रो आज त्यति नै आज्ञा गर्दै तपाईँसँग बिदा चाहन्छु। हजुरको आत्माले सुक्तुलुङमा बास होस्।
ल दिदीको भाग पुऱ्याउँदैछौँ।
हुन्छ त्यही नै होस्।
यहाँ राखिदिन्छु।
हो कि होइन र, अलिक देखिने ठाउँमा
खान्छ दिदी, यहीँ आउँछ चराहरू सबै।
होइन, त्यो फोहोर छ क्या अलिकति यतातिर आइहाल्छ नि।
दिदी एउटा गिलासमा पानी पनि राखिदिउँ न।
ए पानी
पानी एउटा गिलासमा पानी पनि राखिदिउँ। पेपर कपमा के त्यही राखिदिनु बाबु, त्यही छेउमै राखिदिनु हुन्छ।
त्यो चाहिँ हामीले जुठो गरेको भएपछि यतातिर
त्यसलाई चाहिँ जुठोलाई चाहिँ यतापट्टि राख्नुपर्छ।
ए जुठो,
जुठो त के दिदीकै लागि नै त्यो गरेको, त्यो हामीले दिएको त्यो चाहिँ
ल भयो।
यसलाई चारो दिने।
दिदी डुली हिँड्ने, दिदीले चारो दिने ठाउँ यही हो। जाऊ।
त्यति नै हो, त्यति नै।
त्यति नै
हजुर, अब सुनपानले ब्यासनले गरिदिनु न हामीलाई पनि यसो है।
ए
यो
हामीलाई पनि
हजुर
चोखो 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 चोखो।
अनि त्यो कोठातिर पनि लानुपर्छ होइन।
सबै ढोका सबै गर्नुपर्छ।
त्यो चाहिँ जाऊ ठुलो कान्छी पनि जाऊ उता ऊ कोठातिर सबै दाइसँग उता सबै सबैतिर यसो चोखाउनु
हजुर, कोठातिर पनि सबै हानिदिनु सबैलाई है भने अब है। अब हजुर
उसले पनि बिचरा बिहान त गरेको रे, यो त भिन्डे।
होइन नि। यो नुन है अनि पैसा बोको बारे कता
सिजन अनुसार त यिनीहरूमा चाहिँ हुन्छ है सबै कुरो नै।
तर मलाई एउटा चाहिँ अचम्मै लागेको चाहिँ किरा क्या, त्यो
छ रहेछ।
नानी लैदिउँ।
तर अब भोलि चाहिँ त्यो
यो होइन चिनीको।
चिनीको चाहिँ त्यो अङ्कलको चाहिँ नि थियो, अरू चाहिँ नि थियो।
तान्छ अरे क्या, तान्छ तान्दैन, लिनु मान्छ मान्दैन, ल आइज बस भन्छ भन्दैन क्या।
कुन चिनी बिना यो ए
पित्रले चाहिँ पहिलाको पितृहरूले ऊ कतिको चोखो नितो छ त्यस्तो हुनु हेर्छ क्या।
त्यो चाहिँ चिनी भएको।
चिनी भएको नै खान्छु म चाहिँ, यो चिनी हो।
ए हो, हुन्छ, म अङ्कललाई चिनी हालेर ल्याउँछु।
ए तपाईँ लिँदै गर्नु, मलाई हाल्दैन
ल ल ल, होइन होइन होइन, त्यो त्यसमा ल्याउनु, त्यसमा ल्याउनु।
होइन, म लाएर ल्याइहाल्छु।
गरेर अनेक किसिम गरेर हावामा हो नि त्यो त, कहाँ त्यो त किरा कहाँ त्यो अशुद्धि हुँदाखेरि त्यो हो यो उसमा चाहिँ छिर्नु दिनु हुँदैन थियो।
लिनु न, खाइदिन्छु
त्यहाँनिर अदुवा रोपेकोमा होइन, अदुवा चाहिँ हाम्रो त्यो त्यहाँ चाहिँ दिनु बाजेले चाहिँ धेरै भुल्नु थाल्नु भएछ।
त्यो हुँदैन। भुल्नु त टोटली 50% नै।
भुल्नु त धेरै भुल्नु।
म्याक्सिमम नै एक मिनटमा त्यही कुरो दोहोऱ्याउनुहुन्छ।
अस्ति यहाँ हामी आधी घन्टा एक घन्टा बसेको होला होइन नानी, एक घन्टा बसेको 20 पटक चाहिँ ज्वाइँलाई ऊ नानी चाहिँ को हो भनेर
सोध्नु भयो, म यहीँ बसेको
जिउ गर भयो। नमस्ते।
बुहारी कहाँको भन्दै गाडीमा
ल ल
दुलो पारिराख्नुहुन्छ। को मान्छे आयो नेपाली आयो भने गुटुटुटु कुदेर गएर सकि नसकी गएर ढोका खोलिदिनुहुन्छ। गोरा आयो भने चाहिँ अझ बन्द गरेर बस्नुहुन्छ के, आँखा त्यस्तो तकडा छ।
अहिले चाहिँ बिर्सिनुहुन्छ, तर पहिलाको कुरो त बिर्सिनुहुन्न नि। पहिला पहिला
अब अनि कान पनि त्यही बिस्तारै माइलालाई, ए माइला यस्तो यस्तो।